सम्माननीय सभामुख महोदय, भर्खरै अहिले अलि फौजदारी घटना घट्यो कि जस्तो लाग्यो। मन्त्रीज्यूले नागरिकता विधेयक फिर्ता लिनुभयो, त्यो नजन्मिँदै भ्रूण हत्या भयो, नागरिकता कानुनको हत्या भयो, गर्भपतन भएको छ भर्खर। त्यो नगरियोस्, जन्मिन दिउँ। यहाँ प्रस्तुत भइसकेको छ, 3 वर्ष समितिमा छलफल गरेर आएर सबै दलहरू सहमति गरेर समिति स्तरको औपचारिक प्रतिवेदन तयार गरेर यहीँ टेबलमा आइसकेको चिज हो नि त। त्यो चिजलाई भर्खर किन फिर्ता लिनु? त्यो फिर्ता नलियोस्, फिर्ता नलिउँ, त्यसलाई पास गरेर जाउँ र त्यसमा नमिलेका कुराहरू फेरि पनि अरू विधेयकहरू पछि संशोधन गरेर गयो हुन्छ। अब फेरि जिरो ड्राफ्टबाट सुरु गऱ्यौँ भने हामी कहीँ पुग्दैनौँ। अब यो पार्लियामेन्टले सायद नागरिकता विधेयक अब पारित गर्ने समय अब रहँदैन। त्यस हुनाले यत्रो छोटो समयमा अब फेरि फिर्ता लिने, फेरि नयाँ जिरो ड्राफ्टबाट फेरि समितिमा जाने, छलफल हुने, संशोधन हाल्ने, यो तमाम प्रक्रियाबाट नगुज्रियौँ। मेरो एकदम विनम्र आग्रह छ, यो फिर्ता नलिउँ र जुन आएको छ सहमति गरेर आएको छ। अझ एकजना मन्त्रीज्यूलाई त नैतिक सङ्कट परिसक्यो, किनभने उहाँ आफै त्यो समितिको राज्य व्यवस्था समितिको सभापति हुँदाखेरि पास गरेर ड्राफ्ट तयार गरेर यहाँ बुझाएको छ नि त। अनि त्यस पछाडि आज त्यही मन्त्रीमण्डलको क्याबिनेट मिनिस्टर हुनुहुन्छ नि त उहाँ, अनि त्यही मन्त्रीमण्डलले अनि त्यस पछाडि त्यो फिर्ता लिने निर्णय गर्दै बस्दाखेरि एकजना मन्त्रीलाई त अब नैतिक सङ्कट परिसक्यो। त्यसो भएको कारणले यो यस्तो यस्तो झन्झटमा नफसौँ। हेर्नुहोस्, त्यसो भएको हुनाले यो चाहिँ अब हामी केमा छलफल गरिरहेका छौँ? विदेशतिर कोही जन्मिँदैछ, कोही छोरीचेलीहरू, नेपालको कोही पुरुषहरूले बिहे गर्दैछन् अरे, बिहे गर्ने हो अरे भोलि, त्यस कारणले उनको नागरिकताको ग्यारेन्टीको कुरा गर्छौँ हामी। तर नेपालमै जन्मेका नेपाली छोरीहरू, नेपाली छोरीहरूका सन्तानहरूले नागरिकता नपाउने कुरा कहाँ जायज हुन्छ? त्यसो भएको कारणले हामी नेपालमै जन्मेकाहरू नेपालीहरू वंशज, त्यसपछि नेपालको नागरिकता प्राप्त गरिसके तिनका सन्तानले नागरिकता नपाएर आज यो विधेयक फिर्ता लिँदै गर्दाखेरि कैयौँ नेपालीहरू नागरिकता नपाएर पासपोर्ट बनाउन सक्दैनन्, विदेश घुम्न सक्दैन, पढ्न जान पाउँदैन, उच्च शिक्षा पढ्न पाइरहेको छैन, रुइरहेका छन् मान्छेहरू, ब्याङ्कमा खाता खोल्न पाइरहेको छैन, ड्राइभिङ लाइसेन्स लिन सक्दैन नागरिकताको अभावमा। ऊ जब वयस्क हुँदै जान्छ, उसले नागरिकता प्राप्त गर्ने दिन चाहिँ जति 18 वर्ष पुग्दै जान्छ तब उसलाई छटपटाहट सुरु हुन्छ र धेरै मान्छेहरू, लाखौँ नेपालीहरू वास्तवमा नागरिकता नपाएर त्यो अनागरिक भएर बसिरहेको अवस्था छ। यस्तो स्थितिमा हामी यसलाई ख्याल ख्यालको विषय, यसलाई फिर्ता लिने नलिने यस्ता विषयमा नअल्मलियौँ भन्ने मलाई लाग्छ। त्यसो भएको कारणले अब यो चाहिँ नेपालको हामीले संविधानमा जे उल्लेख गरेका छौँ, अहिले भर्खरै सभामुखज्यू, अहिले भर्खरै अब गृहमन्त्रीज्यूले विधेयक फिर्ता लिँदै गर्दाखेरि जुन संविधानको धारा 10 अब त्यो उल्लङ्घन भयो कि भएन? संविधानको धारा 10 ले त हामीले प्रष्ट भनेका छौँ कि कसैलाई पनि नागरिकताबाट वञ्चित गरिने छैन भनेका छौँ नि। अनि नागरिकता विधेयक फिर्ता लिन साथ त वञ्चित गरियो नि। त्यस भएको कारणले यो नागरिकताबाट नेपाली नागरिकलाई वञ्चित गर्ने कुरा संविधानले चाहिँ भनेको कुरा, संविधानको धारा 10 ले चाहिँ स्पष्ट किटान गरेको कुरा, नागरिकता सम्बन्धी तपाईँको धाराको पहिलो नम्बर बुँदा र त्यो कुरालाई उल्लङ्घन गरेर जुन ढङ्गले आछ, यो कुरामा एकदमै गम्भीर भएर सोचौँ। म ध्यान आकर्षण गराउन चाहन्छु सरकारको। र त्यस पछाडि खास गरी अब नागरिकता सम्बन्धी छलफल गर्दै गर्दा के हामी वैदेशिक मुद्राको सञ्चितको कुरा गर्छौँ कि हाम्रा ब्रिटिस गोर्खाहरू जो विदेशमा सुगौली सन्धि मार्फत नै उहाँहरू चाहिँ त्यहाँ काम गर्न गएका हुन्, हामी नेपाल सरकारले नै सन्धि गरेर पठाएका हुन्, उहाँहरूले कतै डिबी भरेर के गरेर अथवा कतै ग्रिन कार्ड लिएर गएका होइनन्। त्यसो भएको कारणले उहाँहरू काम गर्न पठाएका हुन्, नेपाल सरकारले त्यति बेला सम्झौता गरेर सन्धि गरेर पठाएको हुन्। त्यसमाले उहाँहरूको वंशजको नागरिकता यदि हामीले निरन्तरता गर्न सक्यौँ, उहाँको सन्तानको वंशजको नागरिकता निरन्तरता गर्न सक्यौँ भने अहिले पनि रिजर्भ ब्याङ्क अफ इन्डियामा करिब 21 करोडभन्दा बढी स्टर्लिङ पाउन्ड त्यहाँ आउँछ। नेपालमा आउँदाखेरि उनीहरूले पेन्सन प्राप्त गर्दाखेरि नेपाली रुपियाँमा कन्भर्ट हुन्छ। त्यसमाले त्यो कुरालाई सरकारले अलि ध्यानपूर्वक हेरेर त्यो पैसा पनि विदेशी मुद्रा सिधै नेपालको चाहिँ राष्ट्र ब्याङ्कमा आउने व्यवस्था गर्ने र उनीहरूको नागरिकता निरन्तरता गर्ने कुरामा समेत भविष्यमा ध्यान दियोस्। धन्यवाद।